ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बोलिए पुरुषोत्तम भगवान को। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदीप पशुपतिनाथ मुक्तिनाथ र जगत जननी आमा पाथिभराका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आजको सुन्दर बसाई अनि पावन बसाईमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आजको बसाईमा म हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 27 अध्यायको, 28 अध्यायको अनि 29 अध्यायको पावन कथाहरू एकै साथमा श्रवण गराउनेछु। हजुरहरू सबैजनाले एकचित्त भएर हृदयबाट तिनै पुरुषोत्तम भगवानलाई सम्झँदै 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 यो पावन कथा श्रवण गर्नुहोला। अब पुरुषोत्तम मासको धेरै समय छैन। धेरै भक्तजनहरूले मालपुवा दान, थालीहरूको दान, यज्ञ यागादि कर्म जुन शास्त्रले बताएको छ त्यसको बमोजिम कर्म गर्दै आइ पनि रहनु भएको छ। 33 नामहरूद्वारा भगवानको सेवा पूजा अर्चन पनि हजुरहरूले गर्दै आइरहनु भएको छ भने अब भने 27, 28 र 29 अध्यायको कथालाई प्रारम्भ गर्दैछु। हजुरहरू एकचित्त भएर यो पावन कथा श्रवण गर्नुहोला र भोलिको बसाइमा मैले यहाँहरूलाई पुनः 30 अनि 31 अध्यायको कथा प्रस्तुत गर्नेछु, त्यो पनि श्रवण गर्नुहोला र पुरुषोत्तम मासलाई पनि अनि हामी विदा गर्नेछौँ। आउनुहोस्, अब भने धेरै कुराकानी नगरिकन आजको सुन्दर बसाइमा पुरुषोत्तम मास महात्म्य अन्तर्गत 29 अध्यायको अनि 27 अध्यायको, 28 अध्यायको, 27, 28, 29 यी तीन अध्यायको कथा श्रवण गर्नुहोला। अथ सप्तविंशोऽध्यायः। श्रीनारायण उवाच। इत्युक्त्वा विरतं राजा मुनीश्वरमनीनमत् अपूजयत् ततो भक्त्या सपत्नीको मुदान्वित। श्रीनारायणले भन्नुभयो, यति भनेर चुप लाग्नु भएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले ढोगे। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोले, यानि आशीर्वाद दिए। स्वस्ति तेस्तु, तिमीलाई सधैँभरि कल्याण होस्। अब म पापनाशिनी सरयू नदीमा जान्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै झमक्क साँझ परिसक्यो। यति भनेर ती मुनि श्रेष्ठ वाल्मीकि तुरुन्त नै जानुभयो। राजा पनि मूल बाटोको सीमासम्म पछि पछि गएर बिदा भई आफ्नो घर आउँदा भए। घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिय सुन्दरीलाई भने, ऐ सुन्दरी संसारे। दृढधन्वाले भने, हे सुन्दरी, राग, आसक्ति, द्वेष, लोभ, क्रोध, मद, मात्सर्य यी 6 शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो नासिने संसारमा मनुष्यहरूलाई के सुख छ र? किरा बिष्टा भस्मको रूप लिने र वात पित्त कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ? तसर्थ हे बरारो, हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु। आफ्ना पतिको त्यस्तो कुरा सुनेर ती पतिव्रत पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भनिन्, हे भूपति, हे राजन, म पनि तपाईँका साथै नै आउँछु, किनकि पतिव्रत स्त्रीहरूका त पति नै देवता हुनुहुन्छ। पति गएपछि त जो नारी छोराको घरमा रहन्छे, बुहारीका अधीनमा रहेकी त्यो नारी त अर्काको घरमा रहेकी जस्तै हुन्छ। पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ र छोरो पनि थोरै नै दिन्छ। छेलो खेलो दिनेवाला पतिका साथ कुन चाहिँ स्त्री नजाली। पत्नीको त्यो कुरालाई स्वीकार गरेर अनि छोरोलाई राज्यमा अभिषेक गरेर आफ्नी पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेको जंगलमा जाँदा भए। अनि हिमालयको नजिकै रहेको गंगामा पुगेर पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद, अनि त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मासतिर दुवै हात उठाई केही नसमाती गोडाका बुढी औँलाले मात्र उभि आकाशैतिर हेरिरही खान पिउन छाडी उनै श्रीकृष्णको नाम मन्त्र जप्न थालिन्। यस्ता प्रकारले रहेका ती तपस्वी पतिव्रता ती पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि त्यही घन्टीहरूका तोरणले सिँगारिएको विमान आयो। भगवानका पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको विमान एकाएक आइपुग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवैले विमानमा रहेको पुण्यशील र सुशीललाई ढोगिदिए। त्यसपछि ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई विमानमा लगेर बसाए। अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारण गरेर सरासर गोलोकमा जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा पुगेर हरिका नजिकै रहन पाई अत्यन्तै रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनका साथै आइन्। अनि फेरि नारायण भगवानले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म अरू के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू केही पनि छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर होस् अथवा अनजानैमा पनि गरिएको उपवास, निराहार, दान, स्नानले अनेकौं जन्ममा नपाएको पुण्यलाई प्राप्त गर्न सकिन्छ। करोडौं जन्मदेखि गरिएको अनेक पापको थुप्रो पनि नाश हुन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा जुन गएको 3 रातको मात्र स्नानले त्यस दुष्ट बाँदरको पूर्वजन्महरूका कुकर्महरू नाश भयो र त्यो बाँदर पनि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढिनु मर्नु नपर्ने दिव्य गोलोकमा जाँदो भयो। यस कारणले यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूभन्दा अत्यन्तै श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यस्तो दुष्ट बाँदरलाई हरिभाठौँ लग्यो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख स्वाठे मूढ बुद्धि भएकाहरू पुरुषोत्तममा गर्नुपर्ने विधि नियमहरू गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्। तिनै मनुष्यहरू कृतकृत्य प्रशंसनीय हुन्। तिनीहरूको नै जन्म सफल छ। जो मनुष्यहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम र उपवासका साथ सेवा गर्दछन्। तब नारदजीले भन्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनेर भनिन्छ। परन्तु यो बाँदर जसले नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो। हे तपस्याका खानी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेली विस्तार भएको यो कथा मलाई बताउनुहोस्। त्यस बाँदरले 3 रात तक स्नान कहाँ गर्यो? यो बाँदर को थियो? के खाने गर्थ्यो? कहाँ जन्मिएको थियो र कहाँ बस्थ्यो? अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको के पुण्य हुन गयो? त्यो सबै कुरो चाख मानेर सुन्न चाहने मलाई बेली विस्तार लाएर नै बताइदिनुहोस्, किनकि तपाईँबाट कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्त भइरहेको छैन। तब भगवान नारायणले भन्नुभयो, अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभी मह बटुल्ने मौरी जस्तो धन बटुल्ने, धनको प्यारो धन भनेपछि मरिमेट्ने र नित्य धन बटुल्नमा अति चलाक ब्राह्मण थियो। त्यसै कर्मले गर्दा नै लोकमा लोभी भन्ने नामले प्रसिद्ध भएको थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कदरियाले राम्रो वस्त्र र असल अन्न कहिल्यै पनि उपभोग गरेन। त्यस कुबुद्धि स्वाठले कहिल्यै पनि अग्निमा स्वाहा पनि गरेन, न पितृहरूलाई स्वधा नै गर्यो, न त कीर्तिका लागि नै केही गरौँ, न त आश्रित वर्ग परिवारलाई नै कहिल्यै केही दिन्थ्यो। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्थ्यो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान गर्यो, न ब्राह्मणहरूलाई कुनै दिन भोजन गरायो, न त उसले वैशाखमा धानकै दान गर्यो, न त व्यतिपात योगमा सुन दान नै गर्यो, न त वैधृति योगमा चाँदी नै दान गर्यो। सूर्य सङ्क्रान्ति समयमा कहिल्यै पनि दियो न त कहिल्यै चन्द्रग्रहण वा सूर्यग्रहण लागेको बेला कुनै कुराहरूको जप नै गर्यो, न कुनै हवन गर्यो, न कसैलाई दान दियो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिल पिल गर्दै दुखी वचन बोल्थ्यो। झरी बतास धुपले दुब्लाएको कालो नकालो शरीरको त्यो स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्थ्यो। कोही पनि दाता म दुखीलाई केही दिनुहोस् भन्दै त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैनथ्यो। मानिसहरूको धिक्कारले डढेको छँदो खिन्न भएर उदास हुँदै घुम्ने गर्थ्यो। त्यसको मित्र कुनै माली कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालिकलाई आफ्नो सारा दुःख बार बार घोक्क घोक्क रुँदै बताए, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्छन्, असाध्यै धिक्कार छन्। यसकारण अब म त्यस नगरमा रहन सक्दिनँ। यस्ता प्रकारको कुरो कहिरहेको त्यस कदर्य लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो र हे कदर्य बाजे, अब तिमी यही बगैँचामा नै बस भन्यो। सारा नगरवासीहरूले तिरस्कार छिछि र दूर दूर गरिएको त्यो कदर्य लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ हमेशै त्यसै मालीका नजिकै साथै रहन्थ्यो र उनको आज्ञाको पालन गर्ने गर्थ्यो। त्यसै कारणले त्यो मालीले त्यसका उप दृढ विश्वास गर्यो। त्यस कदर्य लोभी अति विश्वास मानेकाले त्यस मालीले त्यसै माउलाई नै आफूभन्दा मुनिको सानोतिनो माली नै बनाइदियो। त्यसपछि सब तरहबाट भित्रैदेखि यो कदर्य मेरो आफ्नै हो भन्ने निश्चय भएकोले बगैँचाको चिन्ता छाडेर राजमन्दिरको सेवा गर्न थाल्यो। दरबारभित्र काम गर्न लाग्यो। राजदरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्थ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरणच्यासे कदर्य चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो र खाइ नसकेर बचेकालाई बेचिदिने गर्थ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल बेचेर प्राप्त भएको सारा धन आफै लिन्थ्यो। कहिलेकाहीँ आएर तब माली सोद्धथ्यो त उसका सामु ऊ झुटो बोल्ने गर्थ्यो। नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई खाई रात दिन तिम्रो बगैँचाको रक्षा गर्दछु, तैपनि यस बगैँचाका फलहरूलाई महिनै पछि पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पक्षीहरूलाई मैले मारिदिएँ। ती पक्षीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर झरेका छन्, छरिएका छन्। अनि ती मासुका टुक्रा प्वाख पखेटा देखेर उसका उप अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो माली जान्थ्यो। त्यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस कदरिएका 87 वर्षहरू बिते। त्यसपछि बुढ्यौलीले जर्जरिएको जीर्ण देह भएको त्यो मूढबुद्धि लोभी त्यहीँ मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन। ऊ चितामा जलाइएन। वेद जान्नेहरू नभोगिकन पाप नासिन्न भनी भनेका छन्। त्यसै कारणले हाहाकार गर्दै अनि यमदूतका मुग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदो भयो। बाटामा आफूले पहिले गरिएको कुकर्म सम्झँदै गुनगुन बोलीमा विलाप गर्दै, अहो दृष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानतालाई हेर। कृष्णसार मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा लागेर के गरेँ र मैले व्यर्थ मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा गयो। अब यतिखेर कालको पासोमा बेरिएको पराधीन मैले के गर्न सक्छु र? मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म गरिन, न त कुनै वस्तु दान गरेँ, न त आगोमा यज्ञादि हवन आदि गरेँ, न त हिमालको गुफामा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गङ्गाको जलको सेवा नै गरेँ, अर्थात् गङ्गामा गएर कहिल्यै पनि नुहाइन, न त पुरुषोत्तम महिनाको अन्तिम दिन 3 दिन उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातः स्नान गरेँ, न त मैले पुरुषार्थ दिन आफ्नो मनुष्य देहलाई पोसेर हृष्टपुष्ट पारे। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार भई भुइँमै गाडिया गाडियै रह्यो। दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफ्नो जीवलाई कष्ट दिएँ। मैले कहिल्यै पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पार्न सकिनँ। कुनै चाडपर्वमा पनि राम्रा लुगाले आफ्नो शरीरलाई सजाइन, न त दाजुभाइलाई, न त बन्धुबान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न त दिदीबहिनीहरूलाई, अनि न त ज्वाइँ छोरी अथवा पिता मातालाई, भाइ बहिनीलाई तथा पतिव्रता पत्नीलाई, ब्राह्मणहरूलाई नै मैले कुनै दिन सन्तुष्ट पारेँ। न त मैले पहिल्यै तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त नै पारेँ। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कदरियालाई यमदूतहरूले यमराजको समीप लगे। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, हे ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो। धनको लोभी यस बुद्धिहीनको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्दो भयो। बगैँचाको मालिकको विश्वास पात्र बनेर प्रशस्त फलहरू चोर्थ्यो र त्यसपछि जुन जुन पाकेका फल थिए तिन तिनलाई चाहिँ खान्थ्यो। खाएर बचेका फलहरू त्यस दुर्मुति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यसका यही दुईटा अत्यन्त भयंकर पाप छन्। अरू अरू पनि यसमा अनेक प्रकारका कैयन पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप लागेपछि धर्मराजले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचन सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक यमराजले यो पापी 1000 पल्ट बाँदरको जन्ममा अर्थात् जाओस् र विश्वासघात गरेको फल चाहिँ त्यसपछि निर्णय हुनेछ भनेर भन्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। आउनुहोस् अर्को अध्यायको कथालाई शुभारम्भ गरौँ। अथ अष्टविंशोऽध्यायः। श्रीनारायण उवाच। तन्निशम्य भटानाः चित्रगुप्तश्चिरं भृशं पूर्वं लोभां विभूतोऽयं पश्चाच्चौर्यमचीकरत्। नारायण भगवानले भन्नुभयो, धर्मराजको त्यस्तो कुरो सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडीकडाउका साथ भन्नुभयो, पहिले यो पापी अत्यन्तै लोभी थियो अनि पछिबाट चोरीको काम गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर होस्, तब म यसलाई धेरै नै नरक यातना दिनेछु। हे सेना हो, धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारले अराइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञा अनुसार तुरुन्तै त्यस्तै नै गरे। अर्थात् त्यस लोभी ब्राह्मणलाई पिटेर धिलो धिलो थौला पारेर पहिले प्रेत पारी तब फल पटक्कै नभएको जङ्गलमा त्यो प्रेत ब्राह्मणलाई बसाइदिए। अनि त्यो लोभी ब्राह्मण प्रेत योनि पाएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भड्किन थाल्यो। त्यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने बानर योनिमा गयो, अर्थात् बाँदर भएर जन्म्यो। शीतल जल र छाया नभएको फलफुलहरूले भरिएको तथा जम्बुखण्डको मनोहर अति सुन्दर कालञ्जर नामको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाइएको अत्यन्त उत्तम कुण्ड थियो, जुन कुण्ड मानसरोवर समान पवित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थ रूपमा सेवा गरिने र समस्त पाप नास्ने, देवताहरूलाई पनि सशरीर सोझै आएर स्नान गर्न पनि परिश्रमले मात्रै पाइने, जुन कुण्डको किनारमा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त हुन्छन्, त्यस्तो मृगतीर्थ भन्ने नामले प्रसिद्ध थियो। दैत्यहरूका भयले भागेका देवताहरू आई मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर स्नान गर्दथे, यसै उसले विद्वानहरूलाई त्यस तीर्थलाई मृगतीर्थ भन्दछन्। मनुष्य शरीर पाएर यानि पाउँदाखेरि फल चोरी गरेका पापले यस लोभी ब्राह्मणले त्यहीँ नै पहिलोपल्ट बानरको जन्म पाउँदो भयो। तब नारदले भने, तिनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृगतीर्थमा त्यो करोडौँ पापले भरिएको त्यस्तो दुष्ट बाँदरले त्यहाँ कसरी बस्न पायो? हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटाइदिनुहोस्, किनकि हे नाथ, तपाईँ जस्ता गुरुहरूको आफ्ना शिष्यहरूमा कहिल्यै पनि कुनै पनि गोप्य कुरो हुँदैन। अनि सुतजी महाराज भन्नुहुन्छ, हे ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएकाले अत्यन्त प्रसन्न भएका तपस्याका खानी तपस्वी नारायण भगवानले नारद मुनिलाई सत्कार गर्दै भन्नुभयो, उहिले कुनै समयमा चित्रकुण्ड भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्मपरायण तारका नाम गरेको उसकी पत्नी थिए। ती दुवै पति पत्नीले भक्तिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्थे। व्रत गर्ने भएका ती दुवैले व्रत गर्दा गर्दै पुरुषोत्तम महिना बित्यो अनि अन्तिम दिन आएपछि आखिरी दिनमा प्रसन्नताले युक्त भएको त्यस चित्रकुण्डले श्रद्धा भक्तिपूर्वक पत्नीका साथै रहेको छँदा यहाँनिर रहेर विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उद्यापन गर्दो भयो। पुरुषोत्तमको त्यो उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणगुणले भरिएका तथा पत्नी सहितका दम्पति ब्राह्मणहरूलाई बोलाएको थियो। हे नारद, त्यतिखेर त्यो कदर्य पनि धनका लोभले धन पाइन्छ कि भन्ने आशाले त्यहाँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि कर्ता चित्रकुण्डलले अति ठूला ठूला प्रशस्त दानले ती दम्पति ब्राह्मणहरूलाई सन्तुष्ट पारे। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा दिए। त्यो दिएको भूयसी दक्षिणाले तृप्त भएका ती अरू सबै ब्राह्मणहरू आआफ्ना घरमा गए। किन्तु अति लोभी त्यो कदर्य चाहिँ ती वैश्य चित्रकुण्डलका सामु धुरु धुरु रुँदै रुँदै उभिँदो भयो। विनम्र नम्र भएर घुक्क घुक्क गर्दै, हे चित्रकुण्डल, हे वैश्य श्रेष्ठ भगवत भक्तिका सूर्य, तपाईले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक बडो धुमधामले राम्रोसँग गर्नुभयो। त्यस्तो त यस पृथ्वी तलमा कहीँ पनि कसैले पनि गरेको छैन होला। तपाई आज कृतार्थ हुनुहुन्छ, हर तरहले भाग्यवान हुनुहुन्छ, जो कि तपाईले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईको पिता धन्य हुनुहुन्छ, तपाईकी पतिव्रता आमा पनि धन्य छिन्, जुन दुवैले मिलेर तपाईको जस्तो हरिभक्त छोरोलाई पैदा गर्नुभयो। यो पुरुषोत्तम महिना त झन् धन्य भन्दा पनि धन्य छ, जसको व्रत गर्नाले मनुष्य यस लोकको र परलोकको पनि शुभफल प्राप्त गर्दछ। हे विषापते, तिमीले गरेको पूजा देखेर म आज आश्चर्यचकित भएको छु। अहो, तपाईले साह्रै ठुलो कर्म गर्नुभयो, यस कुरामा कुनै शङ्का छैन। हे भुरी प्रशस्त दान गर्न सक्ने दाता, प्रसन्नतापूर्वक अरू अरू नबोलाइएका ब्राह्मणहरूलाई पनि थुप्रै धन दिनुभयो, किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले त्यस कदर्यले सम्झाइएको चित्रकुण्डलले त्यसलाई पनि मनज्ञ नै धन दियो। त्यो धन लिएर त्यो लोभी बाहुनले रमाउँदै प्रसन्नतापूर्वक भुइँभित्र गाडिदियो। त्यहाँ उसले श्री पुरुषोत्तम भगवानको धुमधामको ठूलो पूजा देख्यो र धनको लोभले नै भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजा प्रशंसा गर्यो। त्यसरी हुन गएको पूजाको दर्शनको महात्म्यले र पुरुषोत्तमको पूजाको प्रशंसाको महिमाले गर्दा धनकै लोभले गरिएको भए पनि उसले मृग तीर्थमा बास पायो। तब सूतजी भन्नुहुन्छ, दर्शनले, प्रशंसाले अनि धनका लोभले गरिएको भए पनि प्रभावले दुष्ट बाँदरलाई उत्तम तीर्थको वास प्राप्त भए। हे ब्राह्मण हो, श्रद्धाले भक्तिपूर्वक पत्नी सहित भई पुरुषोत्तम भगवानको दर्शन गर्नेको त फेरि पुण्यको के कुरो गर्नु र? नारदजीले भन्नुभयो, हे ब्राह्मण तपस्वी, राम्रा राम्रा रुखहरूले शोभिएको अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने गहना छाया भएको जङ्गलमा त्यसले रहन पाउनुको कारण के हो? अब त्यो कारण मलाई बताउनुहोस्। तब नारायणले भन्नुभयो, हे अनघ निष्पाप नारद, सुन्नाले मात्रै पनि पाप नाश हुने यस्तो स्थानमा रहन पाउनुमा केही कारण छ। त्यो कारण सुन्न चाहने तिमीलाई म बताउँछु, ध्यान दिएर सुन। जब सकल ऐश्वर्य र चाहनाको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै राक्षसलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई स्वीकार गर्नुभयो। तब रावण मारिएकाले प्रसन्न भएका ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आए, हे राम, तिमी वर माग भने। यति उनीहरूले भनेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रले भन्नुभयो, यतिखेर मलाई वर दिनु छ भने मेरो कुरा सुन्नुहोस्। यहाँ जो ती शूरवीर बानरहरू राक्षसहरूद्वारा मारिएका छन् ती सबैलाई मेरो आज्ञा अनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनुहोस्। हवस्, त्यसै गर्छौँ भनी ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरूले अमृत वर्षाएर सबै बाँदरहरूलाई बचाइदिए। त्यसका पछि ती समस्त लडाका बानरहरू धेरै बेर सुतेर उठेका जस्ता भई जर्याक जुरुक्क उठेर रामचन्द्रलाई ढोगे अनि वरिपरि बानरलाई राखेर पत्नी सीताका साथै आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुख कमल भएका हँसिला रामचन्द्रजीले भन्नुभयो। रामचन्द्रले भन्नुहुन्छ, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जाम्बवन, तपाईहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा काम गर्नुभयो। अब तपाईहरू ती सबै बानरहरूका आज्ञा दिनुहोस्, किनकि तपाईहरूले आज्ञा गरिएका ती बानरहरू यहाँबाट जता जता मन लाग्छ उतै उतै जाउन्। यी दीर्घजीवी धेरै वर्ष बाँचिरहन्। बानरहरू जहाँ जहाँको जुन जुन वनमा बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहन्। नदीहरू मिठा जल भएका हुन् अनि तलाउहरू शीतल जल भएका राम्रा राम्रा रहन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। लौ, अब मेरो आज्ञाले तपाईहरू सबै जता जता मन लाग्छ जानुहोस्।
यसै कारण भगवान रामचन्द्रको अचुक प्रभावले त्यहाँ बानर जातिका प्राणीहरू बस्दछन्। त्यहाँका वनमा नदीहरू मिठो स्वादिलो पोसिलो जल भएका र सुन्दर तलाउहरू रहन्छन्। अनि फूल पालुवा पातहरूले झ्याम्मिएका र लटरम्मिएका फलहरूले शोभिएका ठूला ठूला रुखहरू पनि रहिरहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएका पूर्वजन्मका सुख दुःखहरू जहाँ जहाँ जन्तु जन्मन्छन् त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्। किनकि नभोगिकन सुकर्म वा कुकर्मको भोग सकिँदैन, त्यसबाट पार पाइन्न भन्ने यस्तो वेदको वचन छ। तब नारायणले भन्नुभयो, अनि मृग तीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान विशाल हुँदै बढ्दो भयो र बानर भएर जन्मिएको त्यो लोभी ब्राह्मण पूर्वजन्मका पापले खान पिउन नसकेर सही नसक्नुको भोक प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुमफिर गर्ने गर्थ्यो। किनकि जन्मैदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो, जुन पीडाले मुखको घाउबाट दिनरात रगत चुहिरहन्थ्यो। अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैनथ्यो। बानरको चञ्चल स्वभावले गर्दा सधैँ रुखहरूबाट असल असल राम्रा फलहरू तोडेर मुखको नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि एकै ठाउँ रहन सक्दैनथ्यो। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मर्न पाए पनि हुन्थ्यो भन्ने जस्तो ठान्थ्यो। यस्तैमा कुनै दिन त्यो रुखबाट अर्को जान उफ्रँदाखेरि बिचैमा भुइँमा फत्र्याक्क झर्यो र अत्यन्त दुखित भएर विलाप गर्न लाग्यो। गोडो भाँचिएको अनि जिउ थिल्चिएको त्यो बाँदर पानीबाट निकालिएको माछा जस्तै छटपटाउँदै क्वाँ क्वाँ घुरु घुरु रुन थाल्यो। कमजोरीले शिथिल शरीर भएको अनि घाउले मुख गलत्त पाकेको र भोक प्यासले व्याकुल भएको त्यस्तो घाउको रोगले दुखेर मकाई हल्लेका उसका सबै दाँतहरू फुक्लिन थाले, झर्न थाले। पूर्वजन्ममा गरेका पापको यो जन्ममा यस्ता प्रकारको दुःख पाउनु पर्यो। यस्तै प्रकारले दिनहुँ भोक भोकै रहँदा रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदि दुःख पाइरह्यो। कुनै बेला कृष्ण पक्षमा घना जङ्गलमा विचरण गर्दा तिर्खाएका त्यो बाँदर कुनै कुण्डको नजिकै पुगेर पनि पानी पिउन सकेन। भोकले व्याकुल त्यो बानरले चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लो रुखमा चढ्दो भयो। एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा डोबराको बीचमा खस्यो र धेरै दिनदेखि भोक भोकै रहेकोले इन्द्रियहरूलाई शिथिल भई मकाएकोले अति कमजोर त्यो बाँदर कसै गरी कुण्डको किनारमा आयो र त्यहीँ थचक्क बस्यो। यस्तै प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा अत्यन्तै कुण्डका किनारमा लडीबडी गर्दै बित्यो। 5 दिन आएपछि सूर्य भगवान दिनको बीच भागमा गएको बेलामा अर्थात् मध्याह्नमा तीर्थको जलले शरीर भिजेको त्यो बानर प्राण रहित भएर लम्पसार पर्यो। अनि त्यो शरीरलाई त्यागेर सारा पापहरू छुटेको कञ्चन निष्पाप हुन पुग्यो। तब तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले वेशभूषाले शोभिएको अनि कमलको पत्र जस्तो श्यामवर्ण भएको तथा करोडौँ कामदेव जस्तो सुन्दर एवं चमचम चम्किने रत्नहरू जडेको किरीट पहिरेको र अति राम्रो माछाका आकारको अनि चम्किने बाजु बाला पहिरिएको र त्यस्तै औँठी हारहरूले शोभिएको एवं निला घुङ्ग्रिएका चिल्ला केशले ढाकिएको सुन्दर मुहार भएको दिव्य देह प्राप्त गर्यो। त्यसै बेला त्यहाँ दमाहा मादल झ्याली वेणुको ठूलो ध्वनि घन्किरहेको तथा अप्सराहरू नाचिरहेको र गन्धर्वहरू किन्नरहरू गाना बजाइरहेका थिए। तुरुन्तै विमान आइपुग्यो। त्यस्तो विमानलाई देखेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेर त्यो बाँदर त्यो पुण्यात्माहरूलाई मात्र योग्य हुने स्वर्गीय विमान सम्बन्धी सुख म जस्तो महापापीलाई कसरी कहाँबाट प्राप्त भयो भन्ने यस्तो सोच्दै अत्यन्त आश्चर्यचकित हुँदो भयो। तब त्यस विमानका सामु उभिएर कुनै अप्सराले त्यसका उप चन्द्रमा जस्तो सेतो छाता ओढाई कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिएर दुई चामर डोलाउँथे। कति अप्सराहरू पान भरिएका थाली हातमा लिएर उभिएका थिए। कति अप्सराहरू चाहिँ नाच्नमा मस्त थिए। कति चाहिँ स्वर्ग गङ्गाको जलले भरिएको सुनको झारी लिएर खडा थिए। कति हातमा बाजा लिएर गाना बजाउनमै व्यस्त थिए। यस्ता प्रकारले त्यस ऐश्वर्यलाई देखेर त्यो पहिलेको बाँदर त बनाइएको चित्र जस्तो हुँदो भयो र मनमा नै सोच्न थाल्यो, यो के हो? म जस्तो दुष्ट पापीलाई कुन पुण्यले यो सब प्राप्त भयो? मेरो केही पनि पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परमधाम पाउन सकौँ। नारायण भगवानले भन्नुभयो, यस्तो तर्क वितर्क गरिरहेको त्यो कदरियाले सुखको ठूलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मान्दो छँदो अकमक्क पर्यो। तब ती हरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठूलो अभिप्राय जानेर आआफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भई अगाडि उभिएर झुकी उसको पाउमा ढोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देहको भई अगाडि रहेको उस कदरियालाई सुन्दर वचन भने भन्ने सम्मको कथा यस अध्यायबाट अगाडि अर्को एउटा अध्यायको कथा श्रवण गर्नेछौँ। त्यसपछि कथालाई विश्राम गर्नेछौँ। कथा सुन्दै गर्नुहोला। अथ एकोनत्रिंशोऽध्यायः। पुण्यशील सुशीला वूचतु विभो प्रयाहि गोलोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषत। पुण्यशील र सुशीलले भने, हे विभो, हे प्रभु, अब गोलोक चल्नुहोस्, किन यहाँ ढिलो गर्नुहुन्छ? तपाईले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको सामिप्य पाउनु भएको छ। तब कदरियाले भन्यो, मेरा अनेक प्रकारको भोग्नुपर्ने धेरै नै दुष्कर्महरू छन्, परन्तु केले गर्दा यमराजले ठेकेका पाप भोगको पटक पुरा नहुँदै कुन पुण्यले पहिले नै मेरा ती पापहरूबाट उद्धार भयो, जेले गर्दा मैले गोलोक जान पाएँ। जति झरी पर्दा वर्षाका धारा छन्, पृथ्वीमा जति झारपात छन्, पृथ्वीका धुलाका कण जति छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै मेरा पापहरू छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? हे हरिका प्रिय भक्त हो, यसको अति ठूलो कारण मलाई बताइदिनुहोस्। तब नारायणले भन्नुभयो, यसको यस्तो कुरा सुनेर हरिका दूतहरूले भने, अहो आश्चर्य छ हे देव, तपाईले यस पदको प्राप्तिको कारणको त्यो ठूलो साधनलाई कसरी जान्दै हुनुहुन्छ? हे प्रभु, विष्णुको अत्यन्त प्रिय अनि ठूलो पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबै उत्तम भन्दा पनि उत्तम महिनाहरूमा तपाईलाई के कारण जान्न चाहनुहुन्छ र? पुरुषोत्तम महिनाको व्रत यदि हजुरले गर्नुभएको छ भने कल्याण हुन्छ नै हुन्छ, यसमा कुनै पनि शङ्का छैन। हजुरले चाहे जानेर गर्नुहोस्, चाहे अन्जानमा गर्नुहोस्, यदि पुरुषोत्तम मासको व्रत गर्नुभएको छ, पुरुषोत्तम मासको जप गर्नुभएको छ, पुरुषोत्तम मासको पाठ गर्नुभएको छ भने सबै इच्छा, सबै चाहनाहरू पुरा भएर जान्छ, यसमा कुनै पनि शङ्का छैन। हाम्रो शास्त्रमा कुन कुरोको बारेमा चर्चा गरिएको छ भने जसरी हुन्छ त्यसरी हामीले भगवानको सेवा गर्नुपर्छ। प्रातःकाल उठ्दादेखि राति सुत्दासम्म भगवानलाई सम्झिँदै सम्झिँदै सुत्न सक्यौँ, भगवानलाई सम्झिँदै उठ्न सक्यौँ भने हाम्रो कल्याण हुन्छ। भोजन पकाएको छौँ, भोजन पनि भगवानलाई पहिला अर्पण गर्ने, आफू बाँचिएको छ, ईश्वरको लागि धन्यवाद भन्नुपर्छ। भगवानले हामीलाई यति सुन्दर चाहिँ यो शरीर दिनुभएको छ, उहाँको लागि पनि हामीले केही कुरा अर्पण गर्नुपर्छ। आज हजुरले यही कारणले गर्दाखेरि हजुरले जानेर होस् अथवा अन्जानमा होस् गरेको जुन पुरुषोत्तम मासको व्रत छ त्यसको प्रभावले गर्दा सबै कुरा राम्रो हुँदै गयो। धेरै छ कथाहरू, हेर्नुहोस्, संक्षेपमा सुनाउँदैछु। अग्निष्टमी, सूर्यष्टमी आदि अनेक प्रकारका मन्त्रहरूले दिशाहरूको पनि पूजा आराधना जो ब्राह्मणले सन्ध्या गर्दैनन् भनेर बताइयो। हामीले सत्कार्य गर्नुपर्छ भनेर बताइएको छ। सत्कर्म गर्नुको धेरै ठुलो महिमा छ सज्जनवृन्द। कुराहरू धेरै छन्। पुरुषोत्तमको व्रत बस्ने व्यक्ति सदा सर्वदा आफ्नी पत्नीलाई मात्रै प्रेम गर्ने गरोस्, ऋतुकालमा मात्रै गमन गरोस्, पर्व औँसी पूर्णालाई छोडेर रात मात्र रतिको इच्छाले उसँग जाने गरोस्। प्रदोषको र त्यसपछिको प्रहर, यी दुई प्रहरलाई जो ब्राह्मण वेद पाठ गरेर बिताउँछ र राति दुई प्रहर मात्रै सुत्छ, त्यो ब्राह्मण ब्रह्मातुल्य हुनका लागि योग्य हुन्छ। हे नारद, यी सबै दिनदिनै गर्नुपर्ने कार्यहरूको समूहलाई बाँकी नराखिकन मैले बताएँ। गृहस्थीहरूले राम्रा प्रकारले यो सब गर्नै पर्छ। यही नै गृहस्थ आश्रमको लक्षण हो। अहिंसा, सत्य वचन, सबै प्राणीहरूमा दया गर्नु, शान्तिपूर्वक रहनु, जो सकेको दान गर्नु, यही नै गृहस्थाश्रमको धर्म हो। अर्काका स्त्रीहरूमा लसपस नगर्नु, आफ्नी धर्मपत्नीको सधैँ रक्षा गर्नु तथा नदिएको वस्तुलाई लिने नगर्नु, रक्सी मासु खान छाडिदिनु, यो पाँच प्रकारको धर्म जो छ सो धेरै हाँगाबिगा भएको छ र सधैँ सुख उदाइरहनेवाला छ। देह नै सर्वस्व भएका देहीहरूले देहले भ्याएसम्मको धर्म गर्नै पर्छ। फेरि नारायण भगवानले भन्नुभयो, सम्पूर्ण वेदहरूमा बखानिएको यो उत्तम चरित्र नै गृहस्थाश्रमको लक्षण हो। हे मुनि नारद, यसलाई लोकको कल्याणको लागि संक्षेपमा लक्षणका साथै तिमीलाई मैले बताएँ। लामो कथा छ सज्जन वृन्द, मैले संक्षेपमा हजुरहरूलाई 29 अध्यायको कथा पनि श्रवण गराएँ। अब भोलिको बसाइमा मैले हजुरहरूलाई 30 अध्याय अनि 31 अध्यायको कथा श्रवण गराउनेछु। कथा श्रद्धा भक्तिको साथमा सुन्दै गर्नुहोला। यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा कथा सुन्नुभएकोमा यहाँहरू सबैको सकल मनोकामना आमा पाथिभरा र पुरुषोत्तम भगवानले परिपूर्ण गरिदिनुहोस् भन्दै हस्त आजको बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु।